By.
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Real Bus Litchi.
YY. World Link, one world, one link.
Run Shoes never stop.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शकबिन, असोज 3 गतेसम्म संविधान कहिले जारी होला, त्योभन्दा अगाडिसम्म संविधान कहिले जारी होला भन्ने प्रश्न सबैको मनमा थियो र यतिखेर चाहिँ अब कसको नेतृत्वमा सरकार बन्छ होला भन्ने प्रश्न अहम भएको छ। सबैलाई यही जिज्ञासा छाइरहेको छ र राजनीतिक दलहरूले नयाँ सरकार गठनको लागि तीव्र दौडधुप पनि गरेका छन्। आन्तरिक द्विपक्षीय त्रिपक्षीय छलफलहरू पनि भइरहेको छ। आज मात्रै एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेको छ र सँगसँगै केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि उसले एउटा कार्यदल जस्तो पनि बनाएको छ। कङ्ग्रेसभित्र 3 जनाले दाबी गरेका छन् प्रधानमन्त्रीमा भनिएको छ, यद्यपि कसैले मुख चाहिँ खोलिहाल्न सकेको अवस्था छैन। सँगसँगै 16 बुँदे सहमति हुँदै गर्दाखेरिको भद्र सहमतिमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएको र त्यो अब कङ्ग्रेसले कार्यान्वयन गर्छ कि गर्दैन हेर्ने बेला आएको एमालेका नेताहरूले बताइरहेको सन्दर्भमा अब कसको नेतृत्वमा सरकार बन्छ होला, अब बन्ने सरकारका चुनौतीहरू के हुन सक्छन्, कङ्ग्रेस एमाले फेरि सँगसँगै सरकारमा होलान् अथवा कङ्ग्रेसको नेतृत्वमा सरकार गठन भयो भने एमाले बाहिरिने अथवा एमालेको नेतृत्वमा सरकार गठन भयो भने कङ्ग्रेस बाहिरिने अवस्था पनि छ भन्ने विश्लेषण गरिरहँदाखेरि मैले कङ्ग्रेस नेता अर्जुन नरसिंह केसीलाई यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नको लागि स्टुडियोमा निम्ति आएको छु। नमस्कार केसीजी, स्वागत छ यहाँलाई। कहिलेसम्म पाउँछ देशले नयाँ सरकार?
हेर्नुहोस्, अब चाँडै पाउला, किन भन्दाखेरि 22 गतेसम्म त सहमतिकै अवधि रह्यो र सहमति 22 गतेसम्म हुन सक्दैन। सहमतिको सरकार निर्माण हुने सम्भावना भएन, किनभने अब 31 दलको बिचको सहमतिको कुरा भयो।
सम्भावना छैन त्यो त। हजुर।
अब दोस्रो चरणमा त्यसपछि केही समय लाग्ला, तर सरकार त निर्माण हुन्छ। सरकार निर्माण हुनुको निम्ति त्यत्रो ठुलो समस्या नपर्ला। अब
भनेको नौरथा सुरु हुनुभन्दा अगाडिसम्म देशले नयाँ सरकार पाउँछ होला त्यतिन्जेलसम्म।
हामी त्यस्तो आशा गरिरहेछौँ र सकेसम्म अब सबै यो यत्रो ठुलो चुनौतीपूर्ण परिस्थिति पार गरेर हामीले 7 दशकको आकाङ्क्षा र 7 वर्षको निरन्तर रूपको आरोह अवरोह, सङ्घर्ष, विवाद, द्वन्द्व, विचारका विविधता, विभाजनपछि चाहिँ ऐतिहासिक रूपबाट एउटा निर्णयमा पुग्न सक्यौँ। देशले पहिलोचोटि संविधान प्राप्त गर्यो। नेपाली जनताद्वारा जनताकै सर्वोच्चता र सार्वभौमिकतालाई नै निष्कर्ष र निर्णयकर्ता बनाएर त्यो अर्थमा नेपालको पहिलो यो संविधान पहिलो नेपाली जनताले बनाएको संविधान र वास्तविक अर्थमा नेपाली जनता सार्वभौम बनाएको छ यसले।
र फेरि नेपालमा
र यो जसरी चाहिँ हामीले चाहिँ सहमतिपूर्ण ढङ्गले संविधान बनायौँ, यसलाई कार्यान्वयन गर्न पनि सहमतिपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि इच्छा हो। हामी सबै त्यतातिर निरन्तर रूपले प्रयत्नरत छौँ।
सरकार चाहिँ कसको नेतृत्वमा बन्छ होला, कङ्ग्रेसले दाबी गर्छ कि गर्दैन होला भन्ने सरकारमा भन्ने आम जिज्ञासा छ केसीज्यू अहिले।
अब हेर्नुहोस्, यो विभिन्न किसिमका सहमतिका कुराहरू बाहिर आएका छन्। म चाहिँ नि पार्टीभित्र निरन्तर रूपबाट अहिलेकै वर्तमान सभापति र केन्द्रीय नेतृत्वसँग पनि केही मान्छेहरू 4-5 जना बस्ने अनि पदाधिकारीको नाममा सम्पूर्ण पार्टीको निर्णय गरेर बस्ने जो परम्परा छ त्यो अत्यन्त अलोकतान्त्रिक परम्परा हो। त्यो अलोकतान्त्रिक परम्पराको विरुद्ध म निरन्तर लड्दै आएको नाताले को हुने भन्ने त म दोस्रो प्रश्नको रूपमा जान्छु। अब कहाँ कसले सम्झौता गरेछ, यदि त्यस्ता कुनै किसिमका सम्झौता छन् भने नेपाली कङ्ग्रेसको विधान अनुसार नेपाली कङ्ग्रेसले आफैले सरकार दाबी गर्ने वा कसैलाई सहयोग गर्ने भन्ने कुरा छ भने केन्द्रीय कार्य समितिले नै निर्णय गर्नुपर्छ।
केन्द्रीय कार्य समितिमा अहिलेसम्म चार दल बीच कुनै जुन खालको भद्र सहमति भयो भन्ने कुरा आएको छ, त्यो जानकारी छैन।
त्यो कुनै सहमति प्रस्तुत भएको छैन र त्यो केन्द्रीय कार्य समिति त्यहाँ प्रवेशै गरेको छैन। त्यस कारण अब कसैले गएर अन्तरिक्षमा केही सहमति गरे अथवा कसैले गएर अन्डरग्राउन्ड टनेलमा काहीँ केही सहमति गरे, जुन कुरा पार्टीको संस्थागत र विधिसङ्गत प्रक्रियामा प्रवेशै गरेको छैन त्यसलाई त म चिन्दिनँ। म पनि त्यो जुन मनपरी तन्त्र प्रयोग गर्न खोजिया त्यसको विपरीत छु। तर पहिले केन्द्रीय कार्य समितिमा बसौँ, छलफल गरौँ, त्यसले एउटा संस्थागत रूपले निर्णायक बिन्दुमा पुग्नुपर्ने आवश्यकता छ। त्यो छलफलबाटै
व्यवस्थापिका संसदको पहिलो ठुलो दल भएको नाताले कङ्ग्रेसले फेरि एकचोटि दाबी त गर्ने
होइन, नेपाली कङ्ग्रेसले निश्चित रूपबाट दाबी गर्छ नेतृत्वको लागि। सरकार जसको नेतृत्वमा संविधान निर्माण भयो, मैले भन्दाखेरि अब हुन त यसमा चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी सबैको अहम भूमिका र योगदान छ, तर इतिहासले अत्यन्त ठुलो अवसर दिएछ कञ्चनजी नेपाली कङ्ग्रेसलाई।
छ। काङ्ग्रेसलाई खालि यो चाहिँ नि सालै भजाएर कङ्ग्रेसले चाहिँ राजनीति गरे भन्ने व्यङ्ग्य पनि गर्छन् बाहिर।
किनभनेदेखि होइन होइन अब के गर्नुहुन्छ, होइन के गर्नुहुन्छ, इतिहासले त्यो मौका दिएको छ, त्यसलाई गर्वसाथ हामीले चाहिँ लिन्छौँ। किनभने 2015 सालको संविधान नेपाली काङ्ग्रेसको नेता जनरल सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष हुँदा बन्यो।
हुँदाखेरि
2047 साल संविधान नेपाली काङ्ग्रेसको संस्थापक नेता कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा बन्यो।
सभापति कृष्णप्रसाद भट्टराई।
अहिलेको संविधान पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा जो बनेको छ यसलाई कार्यान्वयन गर्न र अहिले देखिएका जो अपूर्णताहरू छन्, उठेका समस्याहरू छन्, त्यसलाई निराकरण गर्न काङ्ग्रेसले चाहिँ नि दाबी गर्नु कुनै अस्वाभाविक हुँदैन। तर तत्पश्चात पनि दाबी आफ्नो ठाउँ होला, तैपनि सहमतिपूर्ण ढङ्गले कसरी चाहिँ नि यसलाई कार्यान्वयन गर्ने र अहिले देखिएका चुनौतीहरूलाई सामना गर्ने भन्ने कुरा चाहिँ नि फेरि सहमतिपूर्ण ढङ्गले नै निराकरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामी संसदीय व्यवस्था पनि भन्छौँ, फेरि सहमतिको कुरा पनि गर्छौँ। अलि स्ट्रङ प्रतिपक्ष भएन भनेदेखि संसदीय व्यवस्थाको सुन्दरता भनेको प्रतिपक्ष पनि हो।
होइन, त्यो त एकदम सबैभन्दा ठुलो कुरा अहिले यो देखिएको सरकारभित्र शिथिलता, निरङ्कुशता र भ्रष्टाचारको जगजगी किन भइरहेछ? त्यहाँ प्रतिपक्षै छैन।
स्ट्रङ प्रतिपक्ष नभएर
किन भनेदेखि माओवादीले जुन ढङ्गको प्रतिपक्षको भूमिका गर्नुपर्ने हो त्यो सक्दै सकेन या गर्न चाहेन।
राप्रपा नेपाल बढी प्रभावशाली देखियो बरु त्यो अर्थमा।
बरु बिचबिचमा राप्रपा नेपालले ती कुराहरूलाई प्रस्तुत गर्यो होला। होइन भनेदेखि लोकतन्त्र भनेको सरकार जो नेतृत्व गरिरहेछ त्यो निरङ्कुश नहोस् भनेर अङ्कुश लगाउनुको निम्ति एउटा सशक्त प्रतिपक्षको जरुरी हुन्छ। त्यो सशक्त प्रतिपक्ष नै नभएको स्थितिमा लोकतन्त्र मर्यादित, लोकतन्त्र जनआकांक्षा अनुरूप चल्न सक्दैन। अहिलेको यो सरकारमा यति धेरै भ्रष्टाचारहरू छन् त्यो बाहिर आउनै सकेका छैन, आउँदै आएन।
र फेरि त्यसो भनिरहँदाखेरि हामीले जारी गरेको संविधान अस्ति असोज 3 गते जारी भएको संविधान फेरि कार्यान्वयनमा समस्या पनि होला, चुनौती पनि होला।
तर अहिलेको होइन, अहिलेको समस्या चाहिँ अत्यन्त ठुलो सङ्क्रमणकालीन समस्या भयो हुनाले यी सबै दैनन्दिन कार्यभन्दा पनि संविधान निर्माण राष्ट्रको सबभन्दा ठुलो चुनौती थियो, दायित्व थियो र त्यसको निम्ति हामीहरूको बिचमा सरकारमै बसेर सहमतिपूर्ण परिस्थिति निर्माण गर्नुपर्ने थियो। सरकार बाहिरै बसेर पनि एकीकृत माओवादीले जुन किसिमको सकारात्मक भूमिका अदा गर्यो त्यसलाई प्रशंसनीय रूपले हामीले लिनुपर्छ।
भूमिका खेल्यो।
तर अब पनि यसलाई कार्यान्वयन गर्नुको निम्ति न्यूनतम सहमतिका आधारहरू त हुनैपर्छ। किनभने हेर्नुहोस्, मधेसका समस्या, थारुवानका समस्या या जनजातिदेखि विभिन्न ढङ्गका जुन समस्याहरू देखिएका छन्, यो संविधान हामीले निर्माण गर्यौँ, ऐतिहासिक हो, हामी गर्व गर्छौँ, तर यसमा अपूर्णता छ, यो पूर्ण छैन।
मधेसका समस्याहरू छन्, जनजातिका समस्याहरू छन्।
म त अहिले पनि भन्छु हामीले हतार गऱ्यौँ। हतारमा किनभने 5 दिन 7 दिन पर्खिँदाखेरि यो संविधानै निर्माण हुन सक्दैन, देशमै अर्को निरङ्कुशता आउँछ भन्ने जुन खालको मानसिकता नेतृत्वमा मैले त्यो देखेँ, त्यो गलत मानसिकता थियो।
त्यो चाहिँ एउटा अनौठो नै थियो होइन, किनभने 8 वर्षसम्म संविधान जारी नहुँदाखेरि केही नभएन, तर 3-4 दिन प्रक्रिया रोक्दाखेरि चाहिँ
त्यो केही भएन। एक हप्ता मैले त हेर्नु जुन दिन टिकापुरमा घटना घट्यो, it is on the record, मैले मेरो पार्लियामेन्ट्री पार्टीमा प्राइम मिनिस्टर लगायत सबै पार्टीमा एक हप्ताको निम्ति संसद संविधान सभाको प्रक्रिया स्थगित गरौँ र भोलि नै प्रधानमन्त्रीजी केपी ओली र प्रचण्डजी टिकापुर जाउँ र हामी जस्तो विभिन्न स्तरको चाहिँ तराईका आक्रोशित भएर चाहिँ असन्तुष्ट जिल्लाहरूमा देखिएका समस्या समाधान गर्नको निम्ति विभिन्न जिल्ला जाउँ र त्यो सम्पूर्ण हाम्रा संयन्त्रहरू यो सद्भाव र तर मधेसका जनताको सँगको अन्तर्क्रियामा केन्द्रित गरौँ र त्यही बिचमा चाहिँ नि मधेसवादी दलहरूसँग पनि सहमति निकालौँ।
प्रक्रिया स्थगित गरौँ।
त्यो अहिले पनि मलाई लाग्छ त्यो मैले ठिक भनेको थिएँ, तर त्यो सुन्न कोही तयारै भएन।
र सायद त्यस्तो भएको भएदेखि अहिले आन्दोलनरत मधेसी मोर्चाहरूले जे जस्ता खालका भ्रमहरू छरेका छन् नि तराईमा, सायद त्यो समस्याको समाधान हुन्थ्यो होला।
त्यो समाधान एकदम समाधान हुन्थ्यो। हेर्नुहोस्, अहिले पनि जस्तो भूगोल र जनसङ्ख्याको कुरा गरिएको छ नि, संसारमा प्रतिनिधित्व अहिले पनि अहिले भएको विधानलाई पनि चाहिँ हामीले राम्रोसँग बुझाउन सक्यो भने केही त्यसमा मैले अन्यथा देख्दिनँ। किनभने भूगोल र जनसङ्ख्याको आधारमा अब मनाङमा 6-7 हजार जनसङ्ख्या छ, एउटा प्रतिनिधित्व त्यसले गर्छ। सिँगै कर्णाली चाहिँ 15% भूभाग ओखर्छ। त्यो अहिले भइरहेका एक एकजना प्रतिनिधित्व त्यहाँबाट गर्नै पर्छ। संसारभरि नै भूगोलले प्रतिनिधित्व नगरेको कुनै देश कसैले देखाउन सक्दैन। किनभने यहीँ भारतमा 30, 35, 40 लाखसम्म जनसङ्ख्याको एउटा क्षेत्र छ।
क्षेत्र छ
सिक्किम जस्तो चाहिँ 6 लाख, 4 लाख, 5 लाख जनसङ्ख्या भएको एउटा क्षेत्र छ। अमेरिका हेर्नुहुन्छ भने क्यालिफोर्निया जस्तो 3 करोड भएको एउटा प्रदेश छ, भर्मन्ट जस्तो चाहिँ नि 7, 7.5 लाख भएको एउटा प्रदेश छ। भन्दाखेरि भूगोलको प्रतिनिधित्व छुट्याउँदाखेरि जम्मा चाहिँ नि तपाईँको 7वटा जति क्षेत्रहरू चाहिँ नि 1 लाखभन्दा कम परेका क्षेत्रहरू छ। त्यो 1 लाखभन्दा कम परेका 7वटा क्षेत्रलाई छुट्याएर अरू त जनसङ्ख्याकै आधारमा हुने हो।
आधारमा हो।
जनसङ्ख्याको आधारमा हुँदाखेरि मधेसलाई 165 मध्ये 79वटा भागमा पर्छ।
तर यही कुरा कन्भिन्स गराउनको लागि नेताहरू जान सकेनन् तराई।
होइन कोही होइन, त्यसैले त मैले भने जे उपलब्धि भएको छ त्यो कुरा बुझाउन सकेन, त्यसलाई यसले यति गलत ढङ्गले प्रचार गरियो र म त अहिले पनि दुखित छु। मधेस भने मधेस केन्द्रित दलहरूको मात्रै होइन, सबभन्दा ठुलो 52 सिट ल्याउने हाम्रो मधेस होइन, 36 सिट ल्याउने एमालेको मधेस होइन, त्यसपछि तेस्रो सिट ल्याउने माओवादीको होइन।
तर त्यहाँ तर त्यही हो, तीनटा दल जसले जसको संविधान सभामा मधेसबाट धेरै प्रतिनिधित्व छ उनीहरू चाहिँ त्यहाँ गएर जनतालाई कन्भिन्स गराउन सकेनन्।
तर अब त्यतातिर हामीले केन्द्रितै हुन सकेन। हामी जानु अन्तर्क्रिया गरौँ उनीहरूसँग र उनीहरूसँग वार्ता गर्नको निम्ति 5-7 दिन कुर्दाखेरि, लु तपाईँलाई सोधेँ मैले, 7 दिन कुर्दाखेरि यो देशमा चाहिँ संविधानै नआउन सक्ने स्थिति तपाईँ कहीँ कतैबाट अन्दाजी गरेर पाउन सक्नुहुन्छ? या त हामीसँग आँटै छैन, कसले भनिदिन्छ त्यो नाइ भन्न सक्दैनौँ भन्ने डर छ यिनीहरूसँग, नेतृत्वसँग। होइन भने 7 दिन कुर्दाखेरि के हुन्थ्यो? अनि त्यो भित्र यो सबै समाधानको बाटो आखिर अहिले 10 दिन नपुग्दै समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितताको निम्ति संशोधन गर्ने कुरा र यही प्रतिनिधित्व जनसङ्ख्या र भूगोललाई पनि परिभाषित गर्ने कुरामा हामी जानुपर्छ भने त्योभन्दा अगाडि 5 दिन 7 दिन कुरेर यसलाई पनि एउटा निश्चित बिन्दुमा पुर्याउँदाखेरि के हुन्छ?
तर संशोधन गर्ने कुरा।
त्यस कारणले नेतृत्वको अदूरदर्शिता त हो नै।
बाहिरी चलखेलको कारणले गर्दाखेरि यो सब भयो भन्ने बुझाइ अथवा त्यसरी आउँछ भन्ने भयो कि नेताहरूलाई, नेतृत्वलाई?
तर होइन होइन सुन्न न, यो होइन, त्यस्तो अड्नै नसक्ने चाहिँ नेतृत्व नेतृत्व होइन। जति चलखेल गरे पनि त हाम्रो देशभित्रको समस्या त हामीले समाधान गर्ने हो नि।
तर समस्या यहाँनिर जसले चाहिँ केही दिन प्रक्रिया रोकौँ भनेर भने उनीहरूलाई अहिले चाहिँ नि दलाल, गद्दार यस्ता यस्ता आरोप पनि लागिरहेछन्।
होइन, अब सुन्नुहोस्, त्यो सबभन्दा पहिला भन्ने मध्ये हो भने हो, पछि हाम्रो छिमेकी देशहरूले त पछि भनेका, तर हामीले पहिलादेखि नै भने हो नि।
गजब छ। पछि भने
यिनीहरूलाई हेर्नुहोस्, 50% भूभागको प्रतिनिधित्व गर्ने मधेस क्षेत्र, त्यसलाई आक्रान्त बनाएर त्यसलाई उपेक्षा गरेर संविधान निर्माण नगरौँ। मधेस चाहिँ नि लोकतान्त्रिक उर्वर भूमि हो, त्यहाँ चाहिँ नि त्यो मधेसवादी दलहरूको मात्रै होइन, त्यो हाम्रो पनि हो। यसको समस्यालाई समाधान गरेरै एक हप्ता ढिलो गरेर गर्नुपर्छ भन्ने कुरा म त अन्तिमसम्म लागेको हुँ, अब सकिएन, अब नसकेपछि
हजुर, अर्को कुरा सँगसँगै हजुर जस्तो शीर्ष नेताहरूले कतिपय ठाउँमा कसरी पनि चुक्या जस्तो नि देखियो भने र मधेस अलि बढी आक्रोशित हुनुको अर्को कारण के पनि देखियो भने जस्तो बागलुङलाई टुक्र्याइएको थियो तर त्यहाँ सामान्य आन्दोलन भयो, त्यसलाई अखण्ड बनाइयो। हामीले 23 गतेको सहमति र 4 गतेको सहमतिमा कति फरक?
होइन। छबाट 7मा जानु गम्भीर त्रुटि थियो। 6 प्रदेश गरिसकेपछि पहाडको आन्दोलनलाई चाहिँ नि हामीले सम्बोधन गऱ्यौँ, तराईलाई हेर्दै हेरेनौँ मधेसलाई भन्ने चित्त दुखाइ हो।
सम्बोधन गर्ने, तर मधेसको भएन हो।
त्यस कारणले मधेसको दिल टुटाएर चित्त दुखाएर होइन, उनीहरूलाई पनि सम्बोधन गरेर जानुपर्छ भन्ने चाहिँ नि कुरा म हिजो पनि भन्थेँ, आज पनि भन्छु। त्यसलाई कसले कोसँग जोडेर हेर्दाखेरि हेरौँ, मलाई आपत्ति पनि छैन फेरि, किनभने यो मैले धेरै अगाडिदेखि लेखेको छु, भनेको छु। त अहिले पनि त्यसलाई चाहिँ हामीले एउटा सहमतिपूर्ण बाटो खोज्नै पर्छ र खोज्ने प्रक्रियामा आखिर सबै छौँ भने
र सँगसँगै अर्को कुरा केसीजी प्रश्न बनाइदिनु भयो, प्रश्न पारिदिनुहोस् मलाई। यति प्रश्न भएर कुरा गरिसके पछाडि पछिल्लो समयमा जुन आन्दोलन भइरहेको छ र मधेसका जुन जायज मागहरू छन् नि, पछिल्लो हाम्रो छिमेकी राष्ट्रको गतिविधिले गर्दाखेरि त्यो माग ओझेलमा पर्यो।
होइन। पहिला ओझेलमा पर्यो अनि छिमेकी राष्ट्रहरूको प्रतिक्रियाहरू देखिन थाल्यो। होइन भन्दा शिवशङ्करजी आउनुभन्दा अगाडि मैले नै भनेको थिएन एक हप्ता पर सारौँ भनेर।
तर अहिले त यो आन्दोलन नै भारतबाट सञ्चालित हो भनेर विश्लेषण गर्न थाले।
यो गलत कुरा हो। अब कतिपय कुरा चाहिँ हेर्नुहोस्, कहिलेकाहीँ चाहिँ नि म रातभरि मेरो घरमा चाहिँ झगडा गर्छु, पल्लो छिमेकीलाई सुत्नै दिन्न भनेपछि पल्लो छिमेकीले होइन तपाईँहरू मिलाउनुहोस् कुरा भन्छ। यो अहिलेको सम्पूर्ण विश्व चाहिँ एउटा विश्वग्राम भइसकेको छ। ट्रान्सपोर्टेसन कम्युनिकेसनले गर्दा सम्पूर्ण विश्व यति यति जेलिए छ, ग्लोबल भिलेजको रूपमा छ भन्दाखेरि हरेक दृष्टिकोणले हाम्रा के अरे आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक, धार्मिक रूपले जोडिएको देशले यसलाई मिलाएर गर भन्दाखेरि म त्यसलाई अन्यथा लिन्न।
ग्लोबल भिलेजको रूपमा परिणत हुँदैछ।
तर अब त्यो उसले होइन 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 अब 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 त्यो भन्नुभन्दा अगाडि नै हामीले त्यसलाई बुझ्नु पर्थ्यो भन्ने चाहिँ नि मेरो जोड हो।
जस्तो भारत जुन हदसम्म गयो नि, नाकाबन्दीसम्मको हदमा गयो नि,
किन हाम्रो
अथवा उसको चासो यो छ भनेर हामीले बुझ्नु जरुरी थियो।
होइन नेपाली जनताको चासो, तराईको चासो, थारूहरूको चासो, त्यसलाई हामीले बुझ्नुपर्ने जरुरी थियो। त्यो बुझेको भए यहाँ कोही बोल्नुपर्ने आवश्यकता पनि हुँदैन थियो। यी सब किसिमका झन्झट र फेरि अहिले 10 दिनपछि पुनर्विचार गर्नुपर्ने स्थिति पनि आउँदैन थियो।
र अर्को कुरा नि भनिदिनुहोस् न, भारतले जसरी नाकाबन्दी लगायो नि अघोषित रूपमा, उसले भाषा जे प्रयोग गरे पनि नाकाबन्दीको प्रभाव त तपाईँ हामी सबैले खेल्यौँ। मधेस आन्दोलनलाई सहयोग पुर्याउनको लागि उसले यस्तो गरेको हो भनेर विश्लेषण गर्दा हामी सही हुन्छौँ कि गलत हुन्छौँ?
होइन, हेर्नुहोस्, यसमा चाहिँ के छ भने नेपाली जनता र भारतीय जनताको बिचको सम्बन्ध सरकारी स्तरमा मात्रै होइन। हामीले हाम्रो यो जनस्तरको जुन सम्बन्ध छ, भारत सरकारले राम्रोसँग बुझ्नुपर्ने आवश्यकता के छ भने नेपाली जनताको दिल टुट्यो भने त्यो भारतलाई कदापि फाइदा हुँदैन र भारत नेपालको सम्बन्धमा चिसोपन पस्छ। त्यसकारण अहिले जे भइरहेछ त्यसलाई तत्कालै सुधार्नुपर्ने आवश्यकता छ एकातिर, र अरू कुरा चाहिँ नि कूटनैतिक रूपले यो धेरै चिज अस्पष्ट छ। अब प्रधानमन्त्रीले संसदमा खालि आग्रह गर्नुभयो, हाम्रो राजदूतले चाहिँ नि भारतले त नाकाबन्दी गरेकै होइन, सुरक्षा कारणले भएको भन्नुभयो।
सीमा खुलाउनको लागि।
मैले धेरैचोटि सार्वजनिक रूपबाट भने के भएको वास्तविकता त त्यो ब्लु प्रिन्ट त राज्यले भन्ने हो नि जनतालाई। अब यो
तर राज्यले त नाकाबन्दी प्रश्नै भनेन र जस्तो अर्थमन्त्री डाक्टर रामशरण महतले कूटनीतिक नियोगका प्रतिनिधिहरूलाई बोलाएर भारतले यसरी चाहिँ नाकाबन्दी गर्यो भनेर ब्रिफिङ गर्नुभयो, कानुन मन्त्री नरहरि आचार्यले पनि त्यस्तै भन्नुभयो, दिवा भोज दिँदै भनेको त।
होइन, यो जे भएको यो चाहिँ अत्यन्त दुःखद पक्ष हो र नेपाल जस्तो सानो मुलुक र छिमेकी यत्रो लामो सम्बन्ध, ऐतिहासिक सांस्कृतिक निकटता भएको देशबाट यस्तो कल्पना पनि गरिएका थिएन र त्यसमा कहाँ कहाँ के के कमजोरीहरू छन्, त्यसमा के त्रुटिहरू भएको छ, त्यो डिप्लोमेटिक रूपले संवादबाट तत्कालै समाधान गर्ने र यो नेपाली जनतालाई परेका मर्कालाई तत्काल सम्बोधन गर्ने त्यो पक्षतिर।
त्रुटि त प्रश्नै छ होइन र, त्रुटि भन्दाखेरि पनि उनीहरूको भनाइ त प्रश्नै छ होइन र, यो गर हाम्रो संविधानमा त्यति धेरै
हेर्नु, संविधान नेपाली जनताले बनाउने हो। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र हौँ। कस्तो संविधान बनाउने अन्तिम निर्णय नेपाली जनताकै प्रतिनिधिले गर्ने हो र यो 85% भन्दा बढ्ता नेपाली जनताकै प्रतिनिधि बसेर यो संविधान स्थापित भएको छ। भारतकै संविधान तपाईँले हेर्नुहुन्छ भने भारतको संविधान सभा कतिसम्म चाहिँ मुस्लिम लीग सहभागी भएन।
पाकिस्तान टुक्रिने अवस्थै सिर्जना भयो त्यहाँ त, भारतै टुक्रिने अवस्था।
अन्तिममा केही ठुलो समूहले झन्डै 15-16% समूहले बहिष्कार गरेका छन्। तपाईँ अमेरिकन संविधान निर्माणकै प्रक्रिया भन्नुहुन्छ भनेदेखि त्यहाँ
सुरुमा 42 जनाले हस्ताक्षर गरे 55 जनामा फिलाडेल्फियामा।
चाहिँ नि फिलाडेल्फिया 1887को फिलाडेल्फिया कन्भेन्सनमा जर्ज म्यासन लगायतका ठुलो सङ्ख्याले बहिष्कार गरेका छन्। कहीँ पनि सर्वसम्मतिबाट हुँदैन। हामी कहाँ नि 85% बहुमत भने उच्चतम बहुमत हो।
तर यही कुरा भारतले स्वीकार गर्न सकेन।
होइन, यसलाई चाहिँ नि हामीले जसरी आफैभित्र सम्बोधन गरेर जानु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ। किनभने मधेस त को समस्या त हाम्रो पनि समस्या हो भनेर हेर्नुपर्ने चाहिँ नि हाम्रो दायित्व थियो। त्यसलाई हामीले कहाँनिर चिप्ल्यौँ त्यतातिर पनि विश्लेषण गर्नु जरुरी छ। त्यसैले भारतसँगको सम्बन्धलाई कूटनैतिक रूपबाट कहाँ कहाँ कसरी यो पक्षमा हाम्रा त्रुटि हुन्, उनका के के त्रुटि र कमजोरी छन्, त्यसलाई चाहिँ नि वार्ताद्वारै सुल्झाउनुपर्छ भने त्यसै गरी मधेसमा देखिएका थारूमा देखिएका समस्याहरूलाई पनि वार्ता र संवादद्वारा नै सहमति गर्नुपर्छ। हामी अहिले कहिलेकाहीँ अत्यन्त उग्र राष्ट्रवादको नारा दिएर
सुनियो, यो बीचमा धेरै देखियो, त्यो पनि
यो मैले हिजो पनि एउटा कार्यक्रममा तपाईँको साथी जानुभएको थियो यहाँ, 2027 सालमा पनि नाकाबन्दी भएकै हो, 47 सालमा पनि भएकै हो।
भएकै हो। 45मा नि, 45 सालबाट सुरु।
र हामीले देख्दा देख्दा विश्वबन्धु थापाले साइकल चढेर पञ्चायत मन्त्रालय गएको पनि देखेकै हो। अब अहिले साइकल चढ्छु भनेर के गर्ने, विकल्पको व्यवस्था चाहिँ केही नगर्ने। 27 सालबाट अहिले कति वर्ष भयो, 45 वर्ष अगाडिदेखि हाम्रा विकल्पहरू के के छन्, त्यो विकल्प र आत्मनिर्भर हुने दिशामा अलिकति हाम्रा बार्गेनिङ क्षमताहरू अभिवृद्धि गरे भए अथवा ठुल्ठुला प्रोजेक्टहरू बनाएर विद्युत भारतलाई सप्लाई हामीले गर्न सके भए अथवा फ्युल कन्जम्सनको निम्ति विकल्पका बाटोहरू खोज्न सके भए, बाटो साटो केही नखोज्ने, जुन बेला हुन्छ त्यो बेला चाहिँ ठुल्ठुला राष्ट्रवादको कुरा गर्ने अनि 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 फेरि भोलिपल्ट बिर्सिने स्थितिबाट हुँदैन।
गर्न सके भए।
हामीले चाहिँ नि जो राष्ट्रको नीति निर्माताहरू छन् उनीहरूले कुनै पनि बेला यस्तो स्थितिमा के के विकल्प हुन सक्छन्। एउटा एक्जाम्पलको निम्ति तपाईँलाई भनौँ, तातोपानी नाका अहिले 7 दिना बाटो बन्नुपर्ने थियो, हुन त मेरै पार्टीको नेतृत्व सरकार थियो, के गर्नु बस्यो 6 महिना चाहिँ बनाउनु पर्दैन हो कि होइन? ल भन्नु, अहिले
भूकम्पले केही खराब गरिदिएको थियो र त्यस पछाडि चिनिया त्यहाँका सेना जनमुक्ति सेनाले आएर त्यसलाई बाटो सफा गरेका थिए, फेरि पहिरोले त्यो खतम गरिदियो र अहिले उहाँलाई मात्र सञ्चालन छ त्यो बाटो।
त्यो गर्न सकिँदो रहेछ नि। अहिले त एक हप्ता 8 दिना चाहिँ धेरै चिज त्यहाँ बाटो सुरु भएको छैन। हामीसँग धेरै उत्तरतिरका 7वटा नाकाहरूलाई चाहिँ नि
तपाईँको अर्थमन्त्रीले बजेटै छुट्याइदिनु भएन अरे, त्यो समग्र कुरा आयो।
अब त्यो अर्थमन्त्रीसँग कुरा, अब मेरो जिल्ला परेको छ, उहाँलाई केही भन्दिनँ, तर यो भविष्यको सोच केही नहुने अनि एकैचोटि परेपछि तातेर कराउने भन्दा विकल्पहरू सोचौँ र हामीलाई हाम्रो आत्मनिर्भर हुने बाटोमा चाहिँ नि आफ्ना तयारीहरू राष्ट्रिय नीति निर्माताहरूले गर्नुपर्छ।
27मा त्यति धेरै प्रभाव देखिएन, 45को प्रभाव त व्यापक नै भयो, 72मा कस्तो भयो हामीले भोगिरहेछौँ। अझै पनि नेताहरूको घैँटोमा घाम नलाग्ने हो कि दैलेखमा ग्यासको प्रचुर सम्भावना छ भनेर लेख्छन्।
हो त यो सम्भावनाहरू कहाँ कहाँ के के छन्? हाम्रा यत्रा जलस्रोतहरू छन्, आखिर त्यो बजार भारतै हो। हामीले भोलि हामीलाई बन्द गऱ्यौँ भने त्यो फलानु बिजुली बन्द गर्ने भन्ने स्थिति पनि त आयो भने त त्यहाँ पनि त बार्गेनिङ शक्ति होला, अथवा यो क्षेत्रबाट आएन भने त्यो त्यताबाट लिन्छौँ भन्ने स्थितिहरू पनि त हामीले निर्माण गर्न सक्थ्यौँ होला।
तर त्यो निर्माण नगरिकन एकोहोरो र अन्धो राष्ट्रवाद भयो बढी।
अनि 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 त्यो तपाईँ चाहिँ नि निर्भर, आत्मनिर्भर चाहिँ हुन नखोज्ने, परनिर्भरता खुसी मान्ने, अनि के गर्नुहुन्छ ठुल्ठुला कुरा गरेर मात्रै सम्बोधन चाहिँ नि सहमतिबाटै निकाल्नुपर्छ भन्ने मेरो दृष्टिकोण।
हजुर, र अर्को सँगसँगै जब हिजो नाकाबन्दी खोल्नको लागि निर्देशन आयो, त्यो चाहिँ कसरी पनि व्याख्या गरिएको छ भने केसीजी कि फेरि एकपटक भारत यो नयाँ सरकारमा खेल्न चाहन्छ, उसले आफू भने अनुकूलको सरकार निर्माण गराउन चाहन्छ, त्यही भएर तत्कालको लागि उसले नाकाबन्दी खोलिदिएको हो भन्ने कोणबाट पनि विश्लेषण हुन थालेको छ।
हेर्नुहोस् यहाँ के छ भन्दाखेरि नेपालमा यो नेपालको राष्ट्रियतालाई भारत विरोधवादसँग गाँसेर निकै ठुलो यहाँ चाहिँ नि सुरुदेखिकै नेपालको इतिहासमा चाहिँ नि यो एउटा पक्ष थियो, त्यो अलिकति केही कमी भएको थियो, फेरि त्यसलाई एकअर्कालाई प्रयोग गर्ने र त्यसलाई कुन ढङ्गले चाहिँ नि उपयोग गर्ने भन्ने आफ्ना आफ्ना खेल होला। सरकार हामीले बनाउने हो, हाम्रा संसदहरू 601 सहमतिबाट वा नभए बहुमतबाट हामीले निर्माण गर्ने कुरामा अर्कोले बनाइदेला अथवा बिगार्देला भनेर डराउने यो कायर मानसिकता किन आयो?
होइन, कायर मानसिकता भन्दा पनि प्र्याक्टिकल्ली त्यो देखियो नि, 2047 साल पछाडि जति पनि सरकारहरू भयो भारतको आशीर्वाद भएदेखि टिक्ने नत्र नटिक्ने त्यो सम्भावना देखियो।
कसरी तपाईँको
झलनाथजीको सरकारलाई हेरौँ 6 महिना।
हामीले नै हाम्रै पार्टीको सभापति रामचन्द्रजी 17 चोटिसम्म लड्नुभयो, खोइ हुन सकेन। पार्टीहरूको सन्तुलनले गर्ने कुरा हो। झलनासीलाई चाहिँ नि के कसैले सिद्ध्या हो, झलनासीलाई झलनासीकै पार्टीभित्रबाट सिद्ध्या। तपाईँलाई थाहा छ त्यो बेला चाहिँ नि झलनासीको पार्टी यति ठुलो विभाजित थियो, काङ्ग्रेस पनि लागेको होइन,
कङ्ग्रेस त प्रतिपक्षमा थियो त्यति बेला।
काङ्ग्रेस प्रतिपक्षमै थियो। भन्दाखेरि अब यो यसलाई चाहिँ कहीँ लगेर जोड्नुभन्दा हामीहरू राष्ट्रिय हितको निम्ति कहाँ के उपयुक्त हो, कसो गर्दा ठिक हुन्छ, हाम्रा पार्टी र संस्थाहरूलाई कसरी हामी दिगो र संस्थागत रूपले लिन जान सक्छौँ, त्यो चिन्तन र सकारात्मक सोच भयो भने त्यसले एउटा दिशा दिन्छ।
तपाईँले भनेको कुरामा सहमत हुँदा हुँदै पनि व्यवहार त हामीले हेर्दाखेरि सैद्धान्तिक कुरा त ठिक होला, तर प्र्याक्टिकल्ली उनीहरूले खेलेको त देखिन्छ नि। यो खुफिया एजेन्सीका प्रतिनिधिहरू आउने, त्यस पछाडि जब संविधान निर्माणको हामी अन्तिम चरणमा पुग्दै थियौँ, एक हिसाबले भनेको त्यो पाकेको भात थालमा खन्याउन मात्रै बाँकी भएको अवस्थामा मोदीजीले विशेष दूत पठाउने।
अब हेर्नुहोस्, निकटतम छिमेकीको नाता र भारतसँग चाहिँ नि 1700 किलोमिटर 1800 किलोमिटर खुला बोर्डर, यो दृष्टिकोणले र हाम्रो भूराजनीतिक जुन अवस्था छ, भूराजनीतिक मात्रै होइन, हाम्रो अवस्थिति, हाम्रो जनसङ्ख्या, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रा भाषा, यी सम्पूर्ण चिज चाहिँ यसै एकाअर्कासँग जोडिया छ। भोलि चाहिँ नि मधेस या तराईमा हुने कुनै पनि खालका असन्तोष, विग्रह र आन्दोलनहरूले उनीहरूलाई प्रत्यक्ष रूपले प्रभाव पर्ने स्थितिहरूमा चासो राख्ने आफ्नो आफ्नो ढङ्गले हुन सक्ला, तर त्यो चासोको लेभल चाहिँ नि मर्यादित होस्, त्योभन्दा नजाओस् भन्ने इच्छा चाहिँ नि राख्नु स्वाभाविक हो।
हो र तर यो पटक चाहिँ त्यो मर्यादा पनि क्रस भयो।
तर त्यो चासो चाहिँ नि हेर्नुहोस्, अब यो चासोको दृष्टिकोणले चाहिँ नि हाम्रा दुइटै छिमेकी राष्ट्रहरू, अब उत्तरतिरको छिमेकी राष्ट्रहरू आफूसँग गाँसिएको प्रान्तहरू सकेसम्म कम होस् या अथवा यो सङ्घीयता नै नेपालको निम्ति आवश्यकता हो कि होइन, यो आर्थिक विकासतिर लाग्नु चाहिँ उपयुक्त हुन्छ भन्ने दृष्टिकोण थियो।
हो कि होइन भन्ने।
अब दक्षिणतिरको छिमेकीलाई सकेसम्म आफूसँग जोडिने दुईटाभन्दा बढ्ता नहोस्, यो आफ्ना आफ्ना दृष्टिकोणहरू आफ्नो आफ्ना ढङ्गले राखे होला नि। हामीले उत्तर दक्षिण र पूर्व पश्चिमको सन्तुलन गर्नुपर्छ भनेर हामीले चाहिँ संविधानमा आफ्नो निर्णय गऱ्यौँ, त्यसमा त कहीँ प्रभावित भएन नि। तर त्यो अन्तिम बेलामा जसरी हामीले मधेसलाई हाम्रो पोलिटिकल पार्टीहरूले नै संयोजन गरेर विश्वास लिनु पर्ने थियो, त्यसमा हामी चुक्यौँ त। चुक्दाखेरि केही रूपबाट खेल्न खोजिएको देखियो। तर यो सबभन्दा पहिला म के भन्छु भने हाम्रो आन्तरिक व्यवस्था हामीले नै गर्नुपर्छ। हाम्रो आन्तरिक व्यवस्था हामीले गर्न साथ अरू कसैले हस्तक्षेप गर्ने कुरा नै हुँदैन, हस्तक्षेप लाग्दैन आफू आफू स्ट्रङ हुनु
पहिला आफू स्ट्रङ हुन पर्यो। तर हाम्रो नेताहरूमा फेरि समस्या के देखिन्छ भने
होइन। त्यो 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 मधेसलाई हामीले जुन ढङ्गले सोच्छौँ, हेर्नुहोस्, म चाहिँ नि मधेसमा जन्मिया नि होइन, म मधेस चाहिँ चुनाव लडाए पनि होइन, तर नेपालको इतिहासमा मधेस तराई चाहिँ नि अत्यन्त उर्वर थलो हो लोकतन्त्रको निम्ति। 2003 सालमा जुन बेला चाहिँ नि
कङ्ग्रेसका नेताहरू त अधिकांश मधेसबाटै प्रतिनिधित्व गर्ने हुनुहुन्छ होइन?
होइन प्रतिनिधित्व गरे त मैले भने मेरो कुरा, तर के छ भने 2003 सालमा जुन बेला राणा शासन अन्तिम अन्तिम अवस्था थियो, जेब्रागाची र राममोहन लोहिया भारतीय स्वतन्त्रता सङ्ग्राममा ब्रिटिसहरूसँग भागेर आउँदाखेरि राणा सरकारले हनुमान नगर थानामा थुन्यो। त्यहाँका युवाहरूले चाहिँ नि जेल तोडेर थाना तोडेर उन्मुक्ति दिएको वास्तवमा तराईको सुरुवातका आन्दोलनहरू हेर्नु। 2003 सालको विराटनगरको मजदुर आन्दोलन, जहाँ चाहिँ नि अब के अरे गिरिजादेखि मनमोहनजी सबै हुनुहुन्थ्यो, त्यो आन्दोलनको सुरु त पहिला विराटनगरैबाट भयो नि मजदुर आन्दोलन।
हुनुहुन्थ्यो।
2007 सालको क्रान्तिको सुरुवात वीरगञ्जबाट भयो, समाप्ति नेपालगञ्जमा गएर भयो। र यो तराईलाई हामीले विशिष्ट ढङ्गले जुन डिल गर्नुपर्ने त्यसमा चाहिँ नि म त कहिलेकाहीँ भनिरहन्छु त्यो सबभन्दा ठुलो लोकतान्त्रिक उर्वर भूमि हो। नेपाली कङ्ग्रेस सबभन्दा त्यहाँ बलियो र सशक्त पनि छ।
गजेन्द्र नारायण नेगी जस्ता नेताहरू पनि त्यहीँबाट जन्मिनु भयो।
अहिले पनि हामीले 105 मा 52 सिट ल्याएका छौँ। त्यो क्षेत्रको संवेदनशीलता नबुझ्दाखेरि आएका समस्या हो।
त्यो समस्या चाहिँ किन आएको हो केसीजी? जस्तो जुन उनीहरूले मधेस केन्द्रित दलका नेताहरूले, पहाडिया शासकहरूले मधेसलाई हेर्ने दृष्टिकोणमा सधैँ खोट छ भनेर भनिरहँदा र 6 प्रदेशबाट फेरि 7 प्रदेशमा राजनीतिक दलहरू बीच भदौ 4 गते सहमति हुँदै गर्दाखेरि त्यो हो कि जस्तो पनि देखियो।
होइन, हामीले त्यही हो। अब पहाडका कुरा तुरन्त सुन्ने, मधेसको कुरा किन सुन्दैन, चुच्ची दुखाएर।
तुरुन्तै सम्बोधन गर्ने
अब मधेस केन्द्रित दलका नेताहरूले जे भन्छन् ती पनि सबै सम्बोधन गर्न सकिँदैन।
सकिन्छ।
तर हामीले जे अहिले जति प्राप्ति गरेका छौँ ती उपलब्धि मधेसका जनताहरूलाई चाहिँ नि अन्तर्क्रिया मात्रै गर्नु भए पनि पर्याप्त हुन्थ्यो। मैले भने नि अहिले पनि 165मा 79 सिट तराईमा जान्छ, 50% जनसङ्ख्या चाहिँ 48% प्रतिनिधित्व गर्छ। अब त्यो 2% यता नुवाकोटले पनि बेहोर्छ, 3बाट 2 हुन्छ। अब त्यो जम्मै जनसङ्ख्याको आधारमा गर्दाखेरि सबैले अलिअलि बेहोरेको हुन्छ। यो कुनै त्यत्रो विधि यहाँ अहिले त मधेसमा के हल्ला मचाइएको छ भन्दैन, लु पहाडियाहरूले चाहिँ 100 सिट लिने, हामीलाई 60-65 सिट दिने।
63 हो, त्यो भ्रम छ, एकदमै ठुलो भ्रम छ।
अब यो भ्रम हुँदै होइन। अब यसलाई चाहिँ हाम्रा राजनीतिक दलहरू त्यहाँ डटेर गर्छन्।
जम्मा दुईजना नेता गएको देखियो, डाक्टर बाबुराम भट्टराईजी जानुभएको थियो, त्यही माओवादी परित्याग गरिसकेपछि अर्को अस्ति माधव नेपालजी जानुभयो र त्यहाँ गएर कम्तीमा पनि भ्रमलाई क्लियर गर्न खोज्ने हो भनेदेखि पनि त्यहाँका जनताहरूले धेरै कुराहरू बुझ्छन् होला।
धेरै कुरा यो संविधानले पनि दिएको छ, जे कुरा पुगेको छैन जस्तो समानुपातिक सुनिश्चितताको कुरा हो, हामीले स्पष्ट भन्नुपर्छ। मधेसका दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ, प्रतिनिधित्वको सवालमा समानुपातिक समावेशी नै हुनुपर्छ। अब तर अब कतिपय संस्थाहरू हुन्छन्, ल भोलि लोकसेवा आयोगमा 5 जना नियुक्ति गर्दा समानुपातिक समावेशी भन्यो भने 125 जातमा समावेशी गराउँदाखेरि 5 जातसम्म पर्ला, अनि कहाँ खोज्न जाने त्यो भोलि अदालतमा गएर उजुरी गरेर पनि त्यसलाई किन समानुपातिक भएन भन्ने ठाउँ होला। यस्ता ठाउँहरू समावेशी हुनसक्छ, समानुपातिक हुन सक्दैन कतिपय ठाउँहरूमा। तर जहाँसम्म प्रतिनिधित्वको सवाल छ, राजनीतिक प्रतिनिधित्व राज्य सञ्चालनका प्रक्रियामा राजनीतिक रूपबाट हुनुपर्ने ठाउँ, त्यो समानुपातिक सुनिश्चितता अन्तिम संविधानले नै व्यवस्थित गरिसकेको छ। हामीले त्यसमा चाहिँ नि यताउता गर्ने कुरै छैन, त्यसमा हामी किन चिप्ल्यौँ? मैले त
र फेरि अहिले संशोधन गरेर त्यही कुरा फेरि।
आफ्नो फरक मतमा पनि राखेकै हो। भन्दाखेरि यहाँ हामी अलिकति गम्भीर जति हुनुपर्थ्यो कति ठाउँ नभएको परिस्थिति पनि छ।
हजुर, हामी सरकारको कुरा गर्दै थियौँ र कङ्ग्रेसबाट चाहिँ सरकारको नेतृत्व गर्नको लागि सुशील कोइरालाले फेरि एकचोटि रुचि देखाउनु भएको भन्ने कुरा आयो। शेरबहादुरजी पनि स्वाभाविक रूपमा उम्मेदवार भइहाल्नुहुन्छ र रामचन्द्रजीले पनि दाबी गर्नुभएको छ। कसरी मिलाउनुहुन्छ? फेरि कङ्ग्रेसभित्र अर्को कि चलसरी हुने हो कि?
सबभन्दा ठुलो कुरा त केन्द्रीय कार्य समितिको बैठकले सरकारको दाबी हामी गर्ने या सहमतिको निम्ति कसैलाई समर्थन गर्ने भन्ने कुरामै टुङ्गो लाउनु पर्यो। यो टुङ्गो कुनै अँध्यारो कोठामा 5 जना पदाधिकारी बसेर लाग्ने टुङ्गो होइन।
अहिलेसम्मको इतिहास त्यस्तै देखिन्छ फेरि कङ्ग्रेस।
अहिलेसम्मको इतिहास त्यस्तो भए पनि म त त्यही पार्टीलाई लोकतान्त्रिकरण गर्ने र यो विचारको पुनर्जागरणको आन्दोलनमा लागेको छु पार्टीभित्र पनि। मेरो त अझै त्यतैतिर सबैभन्दा बढ्ता ठुलो केन्द्रीकृत अवधारणा हो, किनभने हाम्रो पार्टी हेर्नु त 6 महिना 8 महिना 9 महिनासम्म मिटिङै बस्दैन भन्यो भने आफैलाई भन्न लाज लाग्छ।
संवैधानिक सङ्कट उत्पन्न भइसकेको थियो अस्ति धन्नै।
यत्रो यत्रो ठुल्ठुलो के अरे राज्यका नीति निर्णयका प्रक्रियामा अझ भन्नु भने संविधानकै महत्त्वपूर्ण विषयमा भएका सम्झौतापछि पनि पार्टीले केन्द्रीय कार्य समितिमा इन्डोर्स गर्नुपर्छ भन्ने नेतृत्वले कहिल्यै सोचेन। खालि एउटा सदाशयता के भने जसरी पनि संविधान ल्याउनुपर्छ, चित्त बुझोस् नबुझोस्, हामीलाई चित्त बुझ्ने नबुझ्ने भन्दा पनि त्यसलाई समय सापेक्ष सुधार गर्दै जाउँला, तर यो शून्यतामा नेपाली जनताको प्रतिनिधिले बनाएको संविधान आउनुपर्छ भन्ने पार्टीभित्रका सम्पूर्णको सदाशयताले यसलाई चाहिँ नि हामीले स्वीकार गर्नु।
बाहिर यस्तो राम्रो देखिन्छ कङ्ग्रेस अहिले ठुलो पार्टी पनि हो। जब कङ्ग्रेसका नेताहरूसँग कुरा गर्दाखेरि कङ्ग्रेस कसरी चलाएछ भन्ने प्रश्न।
त्यस कारण यो अत्यन्त यो एक ढङ्गको चाहिँ नि सानो घेराबाट जो चलिरहेको थियो त्यस कारणले अब सहमति भएका कुरा मैले पनि बाहिर धेरैचोटि सुने पत्र पत्रिकामा, अझै काङ्ग्रेसबाट को राष्ट्रपति हुने भनेर पनि सोध्न आउँछन्। अब त्यो अन्तरिक्षमा भए सहमति मलाई थाहा छैन,
प्रचण्डजीले हिजो एउटा आफ्नो पार्टी प्रशिक्षण कार्यक्रममा भन्दै हुनुहुन्थ्यो कि के सुशील कोइरालाले अब तपाईँ नै हो भनेर चारचोटि भन्नुभयो अरे सरकारको नेतृत्व गर्ने। विजय कुमार पक्षधरजी पनि सँगै हुनुहुन्थ्यो अरे 16 बुँदे सम्झौताको पृष्ठभूमि तयार हुँदै गर्दाखेरि।
त्यो मलाई थाहा छैन। अब म अहिले चाहिँ तपाईँलाई यति भन्छु कि केन्द्रीय कार्य समितिले नेपाली कङ्ग्रेसको विधानअनुसार हामीले दाबी गर्ने या नगर्ने या संयुक्त सरकारमा कसैलाई सहयोग गर्ने, यो निर्णय गर्ने अधिकार केवल केन्द्रीय कार्य समिति हो। नेपाली कङ्ग्रेस पहिलो दल भएको नाताले उसले दाबी गर्न सक्छ, गर्नुपर्छ भन्ने प्रशस्त धारणा चाहिँ काङ्ग्रेसभित्र छ। अब त्यस कारणले अब एक दुई दिनभित्र केन्द्रीय कार्य समितिको बैठक होला, त्यसपछि नै यसको हामी टुङ्गोमा पुगौँ होला। तर अहिलेसम्म
जस्तो तपाईँको सभापतिले हिजो मात्रै पनि प्रचण्डजीलाई बोलाएर ल मलाई सहयोग गर्नुहोस् भनेर भन्नुभएछ।
अब होला उहाँहरूको मुभमेन्ट आफ्नो ढङ्गले के के छ। अब त्यो
तर तपाईँको भनाइमा चाहिँ कार्य समितिले, केन्द्रीय कार्य समितिले पहिला निर्णय गर्नु पर्यो सरकारमा जाने नजाने अथवा नेतृत्व गर्ने नगर्ने।
अनि त्यसपछि हामी आफ्नो पार्टीभित्र को भन्ने कुरा छ नि हामीले दाबी गरेको परिस्थिति, अनि हामी त्यसलाई मुख खोलेर लाग्छ।
होइन, एमालेलाई सहयोग गरेर जाउँ भन्ने परिस्थिति पनि निर्माण हुने सम्भावना छ होइन?
तर अत्यन्त जबरजस्त धारणा चाहिँ नि नेपाली कङ्ग्रेसले दाबी गर्नुपर्छ। संविधान निर्माणको नेतृत्व गरेको पार्टीले अहिले देखेका जटिलता र यो अपुरा काम पनि पूर्णता दिनुपर्छ भन्ने धारणा पनि त्यत्तिकै प्रबल छ।
तपाईँको व्यक्तिगत विचार चाहिँ के हो? कङ्ग्रेसले सरकारको नेतृत्व गरेर फेरि एकचोटि नेतृत्व गर्ने, यो सबै समस्याको समाधान गरेर चुनाव गर्ने अनि त्यस पछाडि जे होला भन्ने हो?
होइन, अब म यो सबै चाहिँ नि अलिकति वस्तुगत परिस्थिति विश्लेषण गरेर केन्द्रीय कार्य समितिमा नै म आफ्ना यी दृष्टिकोणहरू राख्छु। तर सबभन्दा ठुलो कुरा मेरो पार्टीभित्रको आन्दोलन मैले अहिले हेर्नुहुन्छ भने सरकारभन्दा पनि पार्टीलाई संस्थागत बनाउने, नेतामुखी होइन नीतिमुखी बनाउने, यो व्यक्तिमुखी होइन विधिमुखी बनाउने र नेपाली कङ्ग्रेसभित्र वैचारिक पुनर्जागरण र लोकतान्त्रिकरणको प्रक्रिया मेरो अहिलेको आन्दोलन हो। म निरन्तर रूपबाट त्यसैमा 12औं अधिवेशन पनि लागेको छु। मैले सरकार भएन, किनभने यो 60-40 का भागभन्डा र कसको पछि लागेर टाउको गनिने क्रममा म आफूलाई गनिन पनि चाहन्न।
तर अर्जुन नरसिंह केसीले सरकारमा जान नपाएर अथवा मन्त्री हुन नपाएर यति धेरै सरकारको आलोचना गराए भन्ने कुराहरू पनि आयो बिच।
त्यो भन्नेले भनिरहन्छन्। मलाई बिचमा पनि त सरकार मा केही थपघट गर्ने कुरामा नआएका होइनन्। मैले अस्ति नै भने हुँ, त्यो सार्वजनिक रूपले पनि आएको छ। मैले त्यतातिर अहिले पनि म कसैसँग मागेर जान्न। 12औं 13औं महाधिवेशन मूल रूपबाट त्यसलाई चाहिँ नि यो अहिलेसम्मको पार्टीलाई जसरी चलाउने प्रक्रिया छ, विधिविहीनता, नीतिविहीनता, नेतामुखी र 4 जना 5 जना बसेर पार्टीलाई चाहिँ नि कब्जा गर्ने जुन खालको सोच छ त्यसलाई परिवर्तन गरेर नेपाली कङ्ग्रेसभित्र एउटा नयाँ वैचारिक पुनर्जागरण अहिलेको आवश्यकता हो। त्यो पार्टीको निम्ति, भोलि आउने युवा जेनेरेसनको निम्ति र सिँगै लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्नको निम्ति जरुरी छ। त्यसैले यसलाई पनि केन्द्रीय कार्य समितिमा बसेर गम्भीरतापूर्वक छलफल हुनुपर्छ भन्ने।
तर यस्तो तपाईँहरूले यो कुरा बारम्बार उठाउँदै आउनुहुन्छ, तर कङ्ग्रेस फेरि चल्ने चाहिँ त्यसरी नै हो। गिरिजाबाबु पाला पनि त्यही देखियो, सुशील कोइराला पाला पनि त्यही देखियो।
होइन, अब कति चल्दै जान्छ हेर्नुहोस्। अब यो यसमा चाहिँ नि 13औं महाधिवेशन चाहिँ नि ल्यान्डमार्कको रूपमा एउटा खुस्से ढुङ्गा साबित हुनसक्छ, किनभने आम रूपबाट कार्यकर्तामा व्यापक चेतना आइसकेको छ, उनीहरूले पनि वस्तुगत परिस्थितिलाई बुझेका छन्। र अहिले हिजो गिरिजाबाबु जस्तो व्यक्तित्व पनि आज छैन। हामी करिब करिब समकालीनै हौँ। कोही कोही अब सत्ता पुगेर नेता भए होलान्, सत्ता पुगेर नेतृत्व हुने र व्यक्तित्व विचारको दृष्टिकोणले समकालीन हुने हामी धेरै समकालीन रूपकै छौँ। त्यस कारणले यसले परिस्थितिलाई परिवर्तन गर्छ। हिजो गिरिजाबाबु गणेशमानजी या किसुनजी नै हुँदाखेरि त्यो 7 सालको फादर जेनेरेसन निरन्तर सङ्घर्ष गरेर आएको, हामीले सुरुदेखि नै विद्यार्थी जीवनदेखि नै फादरले रेस्पेक्ट गरेका व्यक्तित्वहरू थिए, जसको अघितिर हामी झुक्थ्यौँ। अहिले त्यस्तो कोही पनि देख्दैन, मैले नै देख्दिनँ कसैलाई पनि। त्यस्तै अरू साथीहरू धेरै होलान्। भन्दाखेरि त्यो पुस्तान्तरणका कुराहरूले पनि हिजो पार्ने प्रभाव र अहिलेको प्रभावमा परिवर्तन भइसकेको छ र अहिले काफी युवा पिँढी चाहिँ नि नेपाली कङ्ग्रेसमा प्रभावकारी रूपले आइसकेका छन्।
हजुर, अबको 6 महिना पछाडि तपाईँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ र त्यो 6 महिनाको लागि जुन अहिले सरकार निर्माण गर्ने क्रममा छौँ नि हामी, त्यसलाई टार्गेट गरेर पनि नेताहरू अगाडि बढेका छन् होइन कङ्ग्रेसभित्र?
त्यो टार्गेट हुनसक्छ, त्यो टार्गेटबाट पनि अब सोचिएको होला। तर नेपाली कङ्ग्रेसभित्र चाहिँ नि के कसरी जाने भन्ने कुरा केन्द्रीय कार्य समितिको छलफलपछि हामी दाबी गर्छौँ या गर्दैनौँ, अथवा के विकल्पहरू दिन्छौँ, नीतिगत निर्णय भइसकेपछि यो कुरा सबै खुला रूपले।
र अर्को कुरा पनि प्रश्न पारिदिनुहोस् न, तपाईँले प्रश्न भनिदिनुहोस्। अहिले कङ्ग्रेसभित्र अर्को कुरा के छ भने कङ्ग्रेस र एमाले सँगै सरकारमा जानै हुँदैन। अघि हामीले थोरै कुरा गऱ्यौँ, अलि डिप्लोमेटिक भाषा प्रयोग गर्नुभयो यहाँले। प्रश्न भनिदिनुहोस् न, कङ्ग्रेस र एमालेको गठबन्धनमा अब सरकार बन्न हुन्छ कि हुँदैन?
होइन, म त काङ्ग्रेसको नेतृत्वमा सबैलाई समेटेर लिएर जाने परिस्थिति निर्माण गरौँ भन्ने पक्षमा हो।
तर तपाईँकै पार्टीभित्र कङ्ग्रेस अथवा एमाले एउटा दल चाहिँ बाहिर बस्नुपर्छ भन्ने छ नि।
त्यो विचार पनि छ, त्यो विचार प्रबल रूपबाट छ। किनभने यो निरङ्कुश भयो, शासन सत्ता र सशक्त प्रतिपक्ष भएन भन्ने दृष्टिकोण पनि त्यतिकै छ, त्यो नभएको होइन। तर त्यसलाई चाहिँ नि अहिलेको जो अझै सङ्क्रमणकालीन फेजलाई अन्तिम निराकरण चाहिँ नि जबसम्म मधेस लगायतका यी तरुहरूका समस्यादेखि लिएर गएर अहिले देखिएका अप्ठ्याराहरूलाई समाधान हुँदैन त्यति बेलासम्म त्यसलाई निरन्तरतै छ भनेर हामीले मान्नुपर्ने हुन्छ। त्यो समाधानको निम्ति हामी अझै पनि फेरि सहमतिपूर्ण परिस्थिति निर्माण गर्नेतिर हामी लाग्नुपर्ने जरुरी छ। अब काङ्ग्रेसले दाबी गर्नुलाई अस्वाभाविक रूपले चाहिँ तपाईँहरूले नलिनुहोस्।
र स्वाभाविक रूपमा ठुलो दल पनि भयो, तर उसले के जस्तो सुशील कोइराला नेतृत्वको सरकार बन्दै गर्दाखेरि एउटा सहमति भएको थियो नि, झलनाथजी अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर माघ 27 गते जस्तो लाग्छ मलाई, 2070 माघ 27, त्यति बेला नि एउटा सहमति भएको थियो अरे होइन, एमालेलाई नेतृत्व दिने भन्ने।
ठुलो
केही जानकारी छ तपाईँ?
होइन, जानकारी नभए त कुरा होइन, तर बन्द कोठामा बसेर 4जना 5जना बसेर यो राष्ट्रपति हुने अब त्यसपछि यो हुने भनेर चाहिँ त्यसलाई म रिकग्नाइज गर्दिनँ कि मान्यता नदिए हुनाले पार्टीभित्र त्यो प्रवेशै नगरेका कुरा भए हुनाले म त्यतातिर चाहिँ नि आफू पनि प्रवेश गर्न चाहन्छु।
सहमति भएको चाहिँ हो त्यसो भने।
के के भएको छ अब न्युजमा आएका भरले अथवा सुनेको भरले भन्दा पनि पार्टी पार्टी हो, पार्टी भनेको संस्था हो। कसैले गएर पार्टीलाई चाहिँ नि एकजना व्यक्तिले पूर्ण रूपबाट प्रतिनिधित्व गरेर पार्टीका विधानलाई मिच्ने खालको स्थिति त स्वीकार गर्न सकिँदैन। कसैले पनि दुईजना तिनजना
तर त्यही त मेरो यो प्रश्न फेरि एकपटक यहाँलाई, अहिलेसम्म त त्यस्तै देखिन्छ नि त कङ्ग्रेसको नेतृत्व।
छ। यो सुधारको निम्ति लडाइँ गर्ने चाहिँ नि म निरन्तर रूपबाटै लागेको छु, त्यो पनि तपाईँलाई थाहा छ। मैले चाहिँ नि निरन्तर रूपबाट यसलाई आवाज उठाउँदै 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 ल्याएको छु। अहिले पनि म त्यसैमा अडिएको छु।
झन्डै 2 वर्ष जति सरकारको नेतृत्व गर्नुभयो, झन्डै 2 वर्ष, 2 वर्ष होइन, झन्डै 2 वर्ष पुग्दै गर्दाखेरि ल यो निर्णय चाहिँ हामी यसरी गरौँ भनेर कङ्ग्रेस सभापतिजी, तपाईँको सभापति जो अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले कहिले परामर्श गर्नुभयो यहाँहरूसँग अथवा संविधानमा यस्तो यस्तो हुँदैछ भनेर?
2 वर्षमा तपाईँ कतिचोटि केन्द्रीय कार्य समिति मिटिङ भयो भनेर सोध्नुहोस् न मसँग। 2 वर्षमा
तपाईँले फरक मत राख्दा तपाईँ र शेखर कोइरालाजीलाई त बोलाउनु भएको थियो बालुवाटार होइन सभापतिले?
होइन त 2 वर्षमा सिँगै 5 घन्टा पुरा केन्द्रीय कार्य समिति मिटिङमा भएको छैन भनेर सोध्नु पर्ने छ। बल्ल बल्ल बोलाइयो भने आधा घन्टा 15 मिनट चाहिँ नि एउटा, त्यो पनि कस्तो स्थिति यहाँ भन्दाखेरि अब भोलि 16 गते गाउँ अधिवेशन गर्ने भनेको छ, अहिलेसम्म केही भएन। 14 गते दिन बोलाएर चाहिँ नि त्यसलाई स्थगित गर्ने भनेर आउँछ। अब स्थगित गर्ने सिवाय त विकल्प हुँदैन, त्यसमा प्रश्नोत्तर गर्ने कुरा भएन।
त्योभन्दा अगाडि कुरा गर्न सक्नुहुन्थ्यो होला नि त, यहाँले दबाब दिन सक्नुहुन्थ्यो होला।
त्यस कारणले अब यो फरक मतको निम्ति निश्चित रूपबाट बोलाउनु भएको थियो। मैले भने, मैले सुरुदेखि नै भन्दै आएको थिएँ, यो फरक मत म वैचारिक रूपले जे राखेँ त्यो मेरो आफ्नो दृष्टिकोण राखेँ, तर म संविधान निर्माण गर्ने प्रक्रिया बाधक हुन्न। तर यो इतिहासमा अभिलेख चाहिँ म दर्ज गर्न चाहन्छु। धेरै लोकतान्त्रिक मान्यताहरूलाई विकृत ढङ्गले चाहिँ त्यहाँ प्रस्तुत गरिएछ। तपाईँलाई एउटा कुरा भनिहालौँ जाँदा जाँदै, संसदीय व्यवस्था, हामी संसदीय व्यवस्थालाई यत्रो ठुलो ऐतिहासिक रूपबाट काङ्ग्रेसले बोकेर आयो। यो अहिलेको संसदीय व्यवस्था जुन चाहिँ संविधानले स्वीकार गरेको छ, जसलाई मैले पनि स्वीकार गरेको छु, यो त वर्णसङ्कर संसदीय व्यवस्था हो। संसारभरिको संसदीय व्यवस्थाको मान्यता भने के भने संसद अथवा कार्यपालिका व्यवस्थापिका सदस्यहरू कार्यपालिकाको निर्माणकर्ता हुन्, कार्यपालिकालाई आवश्यकता अनुसार निर्देशन गर्ने निर्देशनकर्ता हुन् र आवश्यक परे बेला कार्यकर्तालाई विघटन गर्ने विघटनकर्ता हुन्। आफ्ना प्रश्नोत्तर मार्फत, आफ्ना अभिव्यक्ति मार्फत, के अरे प्रस्तावहरू मार्फत, अविश्वासको प्रस्ताव मार्फत, महाअभियोग मार्फत जहिले पनि नियन्त्रण गर्ने शाश्वत विश्वव्यापी रूपबाट संसदका सदस्यहरूको सार्वभौम अधिकार हो। यो संविधानमा पहिलो 2 वर्ष अविश्वास प्रस्ताव राख्न पाउने, अनि तेस्रो वर्ष एकचोटि राख्न पाउने, तेस्रो वर्ष भने चौथो वर्ष राख्न नपाउने, अनि पाँचौँ वर्ष त गयो त।
नपाउने, त्यो पनि फेल भयो भने फेरि गर्न नपाउने।
त्योभन्दा सोझै निर्वाचित राष्ट्रपति पद्धति त धेरै शक्ति सम्पन्न, धेरै स्थायी रूपले एउटा म चाहिँ त निर्वाचितैमा जानुपर्ने हो भने प्रधानमन्त्री नै उपयुक्त हो भन्न चाहन्छु।
राष्ट्रपति वा प्रधानमन्त्री?
किनभने संसदीय व्यवस्थाको जुन समावेशी चरित्र छ, सन्तुलनवादी चरित्र छ, कार्यपालिका र व्यवस्थापिकको निरन्तर जीवन्त सम्बन्धहरू छन्, त्यो दृष्टिकोणले संसदीय व्यवस्था नेपाल जस्तो समावेशी चरित्रलाई चाहिँ विशेष ध्यान दिनुपर्ने ठाउँमा 2 जना 4 जना मात्रै हुने दलले पनि कार्यपालिकालाई प्रभावित गरिरहन सक्छ भन्ने दृष्टिकोणले म पनि संसदीय व्यवस्थाको पक्षधर हुँ। तर यो संसदीय व्यवस्था आएपछि यो राष्ट्रपति पद्धति अत्यन्त उत्तम हुन्थ्यो भनेर मलाई लाग्छ।
यो अहिले जुन प्र्याक्टिस गर्न खोजेका छौँ नि नयाँ संविधानमा जुन कुरा छ नि, प्रधानमन्त्री भएपछि 2 वर्षसम्म केही गर्न पाइएन।
यो त निरङ्कुश क्याबिनेट थियो, डिक्टेटोरियल क्याबिनेटको परिकल्पना
र अर्कोचोटि फेरि अविश्वासको प्रस्ताव लाँदाखेरि पनि प्रधानमन्त्री को हो त्यो क्लियर गर्न पर्यो।
होइन। त्यो विकल्पको प्रधानमन्त्री चाहिँ नि राख्नुपर्ने भन्ने त यो संसदीय व्यवस्थालाई सुधारको क्रममा अस्थिरतालाई कसरी रोक्ने भन्दाखेरि सरकार चाहिँ 17 पटकसम्म फेल हुने, सरकारै नबन्ने स्थिति नहोस् भन्ने दृष्टिकोणले अविश्वासको प्रस्ताव वैकल्पिक प्रधानमन्त्री बहुमतसम्म पुर्याएर प्रस्तुत गर्नुपर्ने भन्ने चाहिँ नि हामी सबै बसेर गरेका त्यो संवाद समितिमा म पनि छु है। तर यो 2 वर्ष राख्न नपाउने अनि तेस्रो वर्षपछि चौथो वर्ष पनि राख्न नपाउने, यो चाहिँ नि कहाँबाट लादिएर आयो? संवाद समितिले त्यस्तो कुनै निर्णय गरेका छैन।
र फेरि उनीहरूले जनता हजुर
तर हामीले संविधान आउनुको निम्ति यो सहमतिको दस्तावेज भए हुनाले यी के भने मुटुमाथि ढुङ्गा राखेर नि सहमतिको दस्तावेज भनेर 5-6 जना 7 जना सही गर्ने म पनि छु। तर मैले यस्ता धेरै कुरा फरक मत राखेको छु। जस्तो डेमोक्रेसी लोकतन्त्रमा संवैधानिक संस्थाहरू सबभन्दा महत्त्वपूर्ण हुन्छन्, तिनीहरूका स्वतन्त्र ता चाहिँ नि र संविधानप्रतिको जवाफदेहिता नै बाट नै त्यो परिचालन हुन्छ। अब संसदीय समितिले संवैधानिक एकाइलाई नियन्त्रण गर्ने व्यवस्था जुन हामीले अहिले स्वीकार गरेका छौँ, भोलि के अरे संसदीय समितिले निर्वाचन आयोगलाई हस्तक्षेप गर्यो भने अथवा भोलि संसदीय समितिले लोकसेवा आयोगलाई हस्तक्षेप गर्ने निर्देशन गर्ने काम गर्यो भने के हुन्छ?
यस्तो प्रश्न सोध्यो भने यहाँहरूको जवाफ, नेताहरूको जवाफ के हुन्छ भने यो हामीले मात्रै बनाएको दस्तावेज होइन, सबै मिलेर बाध्यात्मक अवस्था हो, उहाँहरूले यस्तो भन्नुहुन्छ।
हो, त्यसैले यो सहमति। तर मैले यसमा चाहिँ विमति फरक मत, कमसेकम भोलि इतिहासमा कसैले रिसर्च गर्न खोज्यो भने ए यत्रा ठुल्ठुला लोकतन्त्रवादी भन्नेहरू ए होइन अलिकति फरक राखेछ भन्न पनि मैले गरे हो। मैले अन्त्यमा त प्रक्रियामा संविधान
हजुर केजी, म कार्यक्रमको एकदम अन्तिममा छु। अब मलाई भनिदिनुहोस्, अब बन्ने नयाँ सरकारको चुनौती के हुन सक्छन्?
नयाँ सरकार चुनौती अत्यन्त ठुल्ठुला चुनौतीहरू सामना गर्नुपर्छ। अहिले देखिएका संविधानका जो अपूर्णताहरू छ ती पूर्णता दिनुपर्ने स्थिति छ। मधेस तराई र विभिन्न जात जाति सेक्टरबाट उठेका आवाज र उनीहरूको टुटेका दिलहरूलाई फेरि जोडेर एउटा राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाएर अगाडि जानुपर्ने स्थिति छ। र यो अनुसार चाहिँ नि अहिले जो संविधान निर्माण गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने, अब सङ्घीय संरचनालाई पूर्णता दिनुपर्ने या चाहिँ नि निर्वाचन क्षेत्रहरू निर्माण गर्नुपर्ने, यसलाई कानुनद्वारा चाहिँ नि कानुन निर्माणका प्रक्रिया अत्यन्तै ठुलो जिम्मेवारी र दायित्व छ।
यो कति समय लाग्छ होला यो सबै संस्थागत हुनको लागि? प्रदेशहरू 7वटा हुन पर्यो, त्यसमा फेरि अब प्रदेशको निर्वाचन आयोग गठन गर्नै बाँकी छ,
आयोग गठन गरेर आयोगको यसलाई चाहिँ तपाईँको अब समय त यसको अब बाँकी 2 वर्ष 2-3 महिना बाँकी छ, यो भित्र त्यसले यसले पूर्णता दिइसक्नुपर्छ।
2 वर्ष बाँकी छ लगभग हामीसँग
त्यसैको आधारमा अर्को त निर्वाचन हुनु पर्यो।
अर्को इलेक्सन हुने हो। तर धेरै जटिल छ है, धेरै चुनौतीपूर्ण छ।
त्यस कारण अत्यन्त जटिल र चुनौतीपूर्ण चिज छ। त्यसैले मैले भने अझै पनि सहमतिको प्रयत्न चाहिँ हुनुपर्छ। दाबी जसले गरे पनि राजनीतिमा दाबी गर्नु, नेतृत्वको इच्छा राख्नु, प्रधानमन्त्री हुने रहर जगाउनु त्यो सबैको स्वाभाविक कुरा हो।
तर कङ्ग्रेस र एमाले बीचको पछिल्लो इगोले गर्दाखेरि त्यो सम्भावना पनि,
तर तैपनि सहमति चाहिँ अझै पनि आवश्यकता छ। यसको सम्पूर्णतालाई संस्थागत गरेर चाहिँ नि अहिलेको संविधानलाई व्यवहारमा पूर्णता दिनुको निम्ति फेरि पनि सहमतिको जरुरी चाहिँ छ।
तर कङ्ग्रेसका नेताहरू जस्तै एमालेका नेताहरूसँग कुरा गर्दाखेरि हाम्रो नेतृत्वमा हुन्छ भने हुन्छ, नत्र हुँदैन भन्ने खालको कुराहरू सुनिँदै आइरहेको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आजको कार्यक्रम हेरिदिनु भयो। एबिसी डिबेटमा तपाईँले हाम्रो ट्विटर आइडी फलो गर्न सक्नुहुन्छ। abctvlive.com मार्फत तपाईँले हामीलाई संसारभरि हेरिरहनु भएको छ। कञ्चन अर्याल आजको लागि बिदा माग्छु। नमस्ते।
Steel.
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
Real bus Litchi.
YY. World Link, one world, one link.
Run Shoes never stop.
भारतको अघोषित नाकाबन्दी।